Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on Expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.
यो मञ्चमा उभिसकेपछि चाहिँ मैले जिन्दगीको सबै झमेलाहरू बिर्सिन्छु कि यहाँ आएपछि यस्तो लाग्छ जिन्दगी साँच्चै नै उत्सव हो। तपाईँहरूलाई लाग्दैन? एक्ज्याक्टली, जिन्दगीको सबै झमेला र भारी बिसाउने बेला भइसकेको छ। हप्ता दिनको थकानलाई मेटाउने बेला भइसकेको छ, किनकि हप्ताको 2 दिन बिहिबार र शुक्रबार हामी कान्तिपुर टेलिभिजनमा हाँस्न, हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हाजिर भइहाल्छौँ। Ladies and gentlemen, welcome back to Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet and IME Life Insurance. आउनुहोस्, दिल खोलेर स्वागत गरौँ कमेडी च्याम्पियनका गजुर, मेरो बुवा हजुर, आदरणीय सन्तोष पन्त सर। जब नेपाली हास्य व्यङ्ग्यको कुरा आउँछ, अझ विशेषतः स्ट्यान्डअप कमेडीको कुरा आउँछ, उहाँको नाम अग्रपंक्तिमा नै आउँछ। Let's welcome on stage Nepali हास्य व्यङ्ग्यका अनन्त मूल, जसले हामीलाई आफ्नो कलाले मात्र होइन, आफ्नो व्यक्तित्वले पनि प्रभावित तुल्याउनु भएको छ। None other than our very own बहुप्रतिभाशाली मनोज गजुरेल सर। जब प्रार्थना मनबाट गरिन्छ, त्यो ठ्याक्क ठाउँमा लाग्छ रे। सायद त्यसैले होला, गत हप्ता हामी सबैजना मिलेर उहाँलाई गेट वेल सुन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको थियौँ। हाम्रो कामना पुरा भएको छ। He is back and healthy. Let's welcome back on the stage none other than the handsome, humble, hit movie making director Pradeep Bhattarai.
एउटा कुरा होला होइन, it's good to be pretty, but imagine कोही व्यक्ति प्रिटी सँगसँगै पपुलर पनि छ। Yes, popular and pretty, wise and witty, none other than our very own extremely talented and gorgeous Richa Sharma.
वाह, आज क्राउडको एनर्जी त के हो?
कमेडी च्याम्पियनको अडियन्स हो नि त दिजु।
तिमीलाई देखेर हो जस्तो लाग्यो मलाई त।
हो त? Thank you. Pradeep sir, welcome back. How are you? कस्तो छ अहिले तपाईँलाई?
लाइभ हेर्न नपाए पनि एपिसोड अन एयर हुँदाखेरि हेरेको थिएँ। एकदमै मिस भइरहेको थियो, फेरि आज आउन पाएँ, एकदम नयाँ जोस जाँगरका साथ आएको छु म।
We are glad actually Pradeep sir र हाम्रो समग्र होल प्यानल अफ जजेसको लागि तालीको अपेक्षा गरेँ मैले यहाँहरूबाट। Ladies and gentlemen, please give it up for none other than the top 7 of Comedy Champion Season 3, Amarendra Yadav, Rishabh Kafle, Sandesh Subedi, Prem Vishwakarma, Karma Lama, Suyesa Khanal, and Sunil Khadka. And not to forget, Biren Pradhan. मनमै लिनुभयो क्या हो तपाईँले त? सिक्किमबाट भोट आएन भोट आएन भनेको त तपाईँ नै आइपुग्नु भयो त। लेडिज एन्ड जेन्टलमेन, हुनुपर्ने टप 7 हो, तर गत हप्ता पर्फर्मर अफ the round बन्नुभएको हाम्रो कर्मा र Prem, welcome back to the team. दुईजना पर्फर्मर अफ the round बन्नु भएर हामी टप 7 हुनुपर्ने, तर भोटिङबाट एकजना साथी फेरि आइपुग्नु भएको छ। Welcome back. एकचोटि बेजोड ताली हाम्रो Top 8 को लागि।
Thank you, thank you.
अल टुगेदर वीरेनसँगै हामीले हाम्रो उत्कृष्ट 8 को नयाँ स्वरूप फेला पारेका छौँ। सिन्स हाम्रो परिवार अब साँगुरिँदै गइरहेको छ, हामी 8जना मात्रै छौँ, सो तपाईँहरू सबैजना नै मेरो नजिकमै बस्दा हुन्छ। Please make yourself comfortable. With that, हामीलाई विगत केही वर्षदेखि निरन्तर हाम्रो स्ट्रेस, एन्जाइटी, थकान सबै भुलाउनको लागि तल्लीन भएर लागि पर्नुभएका क्रिएटिभ मान्छे विशाल भण्डारीको मातापिता उपस्थित हुनुहुन्छ आज हामी बीच। उहाँहरूको लागि thank you so much. छोरा त ह्यान्डसमै हो, ट्यालेन्टेडै हो, बेला बेलामा बेहोरा चाहिँ के हो के हो जस्तो हुन्छ होइन?
बाउ जस्तो छोरो त्यस्तै त हो नि।
जिन्दगीमा कति कुराहरू नदेखेको जस्तो, नसुनेको जस्तो, नभोगेको जस्तो गर्नुपर्छ। Every time it's a first time love भने जस्तो। आज पनि हाम्रो प्रस्तोताहरू, हाम्रो कम्पिटिटरहरूले फेरि एकपटक मञ्चमा उभिएर यहाँलाई हँसाउने प्रयास गर्नुहुन्छ, तर आज उहाँहरूसँग सहारा छ। सहारा यस अर्थमा कि हामीलाई हँसाउने आफ्नो अटेम्प्टलाई सहाराको स्वरूपमा केही प्रप्सको जे पनि हुनसक्छ, I don't know के लिएर आउनुभएको छ, त्यो रिभिल गर्नको लागि हामीले पहिलो पर्फर्मरलाई मञ्चमा स्वागत गर्नुपर्छ। हुन त उहाँले हामीलाई सधैँ नै हँसाउँदै आउनुभएको हो। आज चाहिँ अब जिन्दगीको सबैको तराजु त एकै हो, तर जोखाइ फरक हुनसक्छ। वकिलको रूपमा के प्रप्स लिएर आउनुहुन्छ? Let's welcome on stage none other than extremely talented Amarendra Yadav.
Order, order.
सबले हामीलाई भन्छ हामीले न्याय तलमाथि गर्यो। अब हाम्रो हातमा यस्तै तराजु छ त तलमाथि नहुन्छ त के हुन्छ? हेर्नु त, त्यो माथि आँखामा पट्टी छ, के गर्ने अब? चिन्नुभयो?
हो, बोल्न पाउनुपर्छ।
अब उहाँ बोल्न पाउनुपर्छ भने हामी पनि खोल्न पाउनुपर्छ।
बस।
आँखाको पट्टी। म चाहिँ लयर। कस्तो लयर भन्दाखेरि बाबाले गाली गरेर खुरुक्क पढ है, ल पढ्छु भनेको ल नै पढाइदिनु भयो। ल लमै ल भइसक्यो। यत्रो दिन काम गर्दा खासै समस्या आएन, तर आज मलाई आफ्नै जब जोगाउन धौधौ छ के। आज मैले यहाँ किल गर्न सकिनँ भने जजले वकिल मान्दैन, दर्शकले कमेडियन मान्दैन।
Good one.
म पहिलो दिन कानुन पढ्न जाँदाखेरि सरले के भन्नुभयो भन्दाखेरि कानुनको आँखामा पट्टी हुन्छ। दोस्रो दिन पढ्न गएको कानुनको नजरमा सबै बराबर हुन्छ। मैले भनेको हाँ आँखामा पट्टी हुन्छ बराबर हुन्छ, के भन्नुभएको सर? ठ्याक्कै सरले डस्टर चलाएर हान्नुभयो। त्यो दिन बल्ल थाहा भयो कानुनको हात लामो पनि हुन्छ। म यो कालो कोट लगाउँदाखेरि सबले मलाई के भन्छ भन्दाखेरि रहरले लाएको भाग मुलाई यत्राको रहर, सेतो कोटमा कालो धन्दा कसरी गर्ने?
बस। करोड करोड।
तर जुन हिसाबले मैले कालो धन्दा गर्दैछु नि, अब अख्तियारको प्रमुख हुन मात्र बाँकी छ मलाई। आज म यहाँ वकिल भएको नाताले जे बोल्छु साँचो बोल्छु, साँचोको अलावा केही पनि बोल्दिनँ।
बन्दै भयो नि।
सोच्नुभयो होला किन बोलेन। साँचोको अलावा केही नबोल्ने भनेको आफूसँग फेरि झुटोको अलावा केही पनि छैन। मेरो घरमा कस्तो छ भन्दाखेरि बुवा पनि लयर, आमा कुरा काट्दै काट्दै बढुवा भइसकेको लयर, म पनि लयर, बुढी पनि लयर। हुन त सबको बुढी लयर हुन्छ, मेरो चाहिँ खासमा पढेकै लयर। समस्या के हुन्छ भन्दाखेरि अरूको 4 मिनट झगडा भयो भने 2 मिनटमा सल्टिन्छ, हाम्रो 2 मिनट झगडा भयो भने 4 मिनट त पहिला बहस हुन्छ, त्यसपछि 8 मिनट अंश बान्डा, अनि हामी बुढाबुढी दुवैजना आफ्नो इजलासमा, छोराछोरी हेर्दा हेर्दैमा। एक दिन राति बुढीले भन्यो, बुढा मुदा हाम्रो पनि खोलौँ न। मैले भने ठिक छ खोलौँ न। बुढीले ठ्याक्कै फाइल बढायो, यो छ मुदा खोलौँ न। म रिसले, राति पनि यस्तो मुदा खोल्छ? हुँदैन। म रिसले त्यो मुदालाई खोल्न नमिल्नेमा राखेर सुत्न खोजेको, बुढी फेरि सँग सुत्नै नमिल्नेमा राखेर सुत्दियो। म बुढीलाई भने, हेर तिमी पनि कानुनको विद्यार्थी छौ, म पनि कानुनको विद्यार्थी हो। दफाले हेर्ने हो भने तिम्रोमा गल्ती छ, चुप बेवफाले हेर्ने हो भने तिम्रोमा गल्ती छ भन्छ।
दफा र बेवफा।
हाम्रो लयरहरूको के पीडा हुँदो रहेछ नि, आफ्नो बुढी लयर भयो भने आफ्नै बुढीले अरू केटाहरूलाई श्रीमान श्रीमान भन्दा हामीले पनि हो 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 भन्नुपर्छ। अब लयर हो भन्न पाउनुपर्छ भनेर मैले पनि एक दिन यसो दुई चारजना केटीलाई श्रीमती श्रीमती भनिदिएको, बुढी फेरि हात बाईमा उत्रिँदो रहेछ हौ। मैले भने होइन तिमी लास्टै किचकिच गर्यौ, मलाई तिमीसँग बस्नु छैन, मलाई डिभोर्स देऊ। डिभोर्स देऊ भनेको बुढीले के भन्छ, पहिला पैसा कमाएर आऊ अनि डिभोर्स दिन्छु भन्छ। अब मेरो जिन्दगीमा एउटै उद्देश्य छ, टन्न पैसा कमाउने अनि डिभोर्स गर्ने। त्यो पैसा कमाउनको लागि अब त मैले यो सो जित्नु पर्यो। सो जित्नलाई चाहिन्छ भोटिङ। भोटको लागि म गएँ गाउँमा। गाउँमा गएको एउटा अङ्कलले भेटेँ, चाचा हो भोट देव न। के भन्छ, ठीक बा बउवा भोट त देम, लेकिन बिहान भिनैये नहा के हम 10 बजे कौना बुथ पर पहुँचू। मैले भनेको बुथ पर होइन, मोबाइलले देव। के भन्छ, मोबाइल किन देव। अर्को एकजना अङ्कललाई गएर भेटेँ, अङ्कल तपाईँ त नेपाली बुझ्नुहुन्छ, तपाईँले चाहिँ भोट दिनु पर्यो भनेको। अङ्कलले भन्नुभयो, तिमी होइन न्याय पाउनु छ भने गोर्खा जानु अनि एसएलसी पास हुनु छ भने रौतहट जाने भन्ने भाइ। मैले भनेको हो। त्यसो भए अङ्कलले के भन्नु थाहा छ? ससुर के नाति तू जल्दी भाग एलन से, तोरा चलते हमर बेटी एसएलसी में फेल हो गई। लास्टै गाह्रो भयो, एउटा नेतालाई भेट्न गए, कङ्ग्रेसको नेता थियो। नेताजीलाई मैले भने, नेताजी म अमरेन्द्र यादव, चिन्नुभयो? चिनेन। म कमेडियन अमरेन्द्र यादव, चिनेन। म अमरेन्द्र यादव रौतहट में रहे के बाद त माधव माधव कहे के बा। नेताजी चिन्यो, चिन्न त चिन्यो, तर फेरि लगत्तै हिँड्यो फेरि। अब यसले चाहिँ खासै अब भोट चाहिँ आउने समस्या देखियो, भोट चाहिँ आउँदैन। मैले चाहिँ पैसा कमाउनले अब डिभोर्स गराउनेतिर लागेँ, आफू लोयर। डिभोर्स गराउनतिर लागे। एकजना महिला आउनुभयो, उहाँले भन्नुभयो मेरो बुढोलाई जति सम्झाउँदा पनि मानेन, मलाई डिभोर्स चाहियो। मैले भनेको समस्या के छ? उहाँले भन्नुभयो मेरो बुढा अर्कैसँग लाग्यो, मलाई माया गरेन। मैले भने त्यसो भए तपाईँ अर्कैसँग लाग्नु, बुढालाई माया नगर्नु। टिट फर ट्याट, सम्बन्ध अहिले सुमधुर छ उनीहरूको। अर्को एकजना केटा मान्छे आउनुभयो, के भन्नुभयो भन्दाखेरि मेरो यो डिभोर्समा मेरो बुढी पनि गयो, सम्पत्ति पनि गयो, घर पनि गयो, मैले बच्चा राख्न पाउनुपर्छ। मैले भनेको कुरा त ठिकै हो, बच्चा खोइ, त्यही त बच्चा राख्न पाउनुपर्छ भन्छ।
5 करोड।
अब यसले जन्माएर भए पनि दिनै पर्छ भन्छ।
पर्यो।
हुँदैन हुँदैन, गैर कानुनी काम यहाँ हुँदैन भनेर पठाइदिएको। लगत्तै एउटा आन्टीजी पनि आउनुभयो। मैले भनेको आन्टीजी के छ तपाईँको? मलाई डिभोर्स चाहियो भन्नुभयो। गल्तीले मैले के भने भन्दाखेरि तपाईँको मुद्दा डिटेलमा सुनाउनुहोस्। आन्टीले फेरि यति लामो डिटेल सुनाउनु भयो, अहिले पनि त्यो केस सुन्न नभ्याइनेमा थन्किरहेछ। यसले खासै पैसा भएन। अब म जो आउँछ नि उनीहरूकै केस मिलाउँछु, डिभोर्स मात्र मिलाएर पैसा आउँदैन। अनि एक दिन उहाँहरू पनि आउनु भएको थियो।
जजहरू हो।
मानहानिको केस लिएर। मैले भनेको कसलाई केस हाल्ने? कन्टेस्टेन्टलाई। के को केस हाल्ने भनेको जो आउँछ हामीलाई उडाउँछ। मैले भनेको कमेडी छ, उडाउन त मिल्छ होला नि। उडाउन त मिल्छ, तर हामीलाई उडाएर अमेरिका पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ भन्छ। नभन्दै सँगै उताबाट कन्टेस्टेन्ट पनि आयो। ओहो, कन्टेस्टेन्ट पनि छ, मेन्टर पनि छ। कन्टेस्टेन्ट तपाईँहरूको मुद्दा के छ भनेको हाम्रो मुद्दा पनि जजलाई छ। के को मुद्दा हो? अब जजलाई नउडाउन पाएपछि हामी के कमेडी गर्ने भन्छ। मेन्टरजी तपाईँको मुद्दा के हो भनेको जजलाई नउडाउन पाएपछि हामी के कन्टेन्ट दिने भन्छ। लास्टै सिरियस कन्सर्न छ। फर्किने बेला चाहिँ सुयासा अलि धेरै नै निराश थियो। अब मैले यतिले पैसा खासै आएन, म अब काण्ड मिलाउनतिर लाग्छु भनेर लागेको। काण्ड मिलाउनतिर लागेको एकजना भाइ आयो, दाइ दाइ मसँग टेलिग्राम छ, जापान काण्ड मिलाइदिनु भन्छ। हुँदैन हुँदैन। अर्को एकजना भाइ आयो, दाइ मसँग पेन ड्राइभ छ, देवर भाभी काण्ड मिलाइदिनु भन्छ। हुँदैन हुँदैन मुला, म त हाई प्रोफाइल केस हेर्छु भनेर कहाँ तिमीहरूको केस हेर्नु म भनेर पठाइदिएँ। यसलाई भन्छ प्रप्स राउन्ड, थाहा भयो? उहाँ पनि आउनु भएको थियो। सोच्नुभयो होला नाम किन नभनेको। अस्ति माधव माधव दुईचोटि भनिदिएको, सबले अहिले माधवको झोले छ भन्छ मलाई। उहाँ चाहिँ आउन त आउनुभयो। मैले सोधेँ तपाईँको के मिलाउनु पर्यो? उहाँले भन्नुभयो मेरो यो भुटानी शरणार्थी काण्डले लास्टै तनाव दियो, मलाई यहाँबाट निकालिदेऊ न भन्नुभयो। मैले भनेको तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस् भनेको ठ्याक्कै मेरो नागरिकता लिनुभयो, च्यात दिनुभयो, ल तपाईँ पनि ढुक्क हुनुहोस् भन्नुभयो।
नाइस।
मैले भनेको किन यस्तो नागरिकता किन च्यात दिनुभएको भनेको के भन्नुहुन्छ थाहा छ? तपाईँ मेरो लागि त्यति गर्न सक्ने, मैले तपाईँको लागि यति पनि गर्न सक्दिनँ भन्छ। उहाँ पनि आउनुभयो।
ओहो,
मैले सोधेको तपाईँको के मिलाइदिनु पर्यो भनेको गठबन्धन मिलाइदिनु पर्यो। मैले भने कोसँग, जोसँग छैन भन्छ, होइन सर?
को आयो अर्को?
एकछिनमा फेरि उहाँ पनि आउनुभयो। मैले उहाँलाई भने बा तपाईँको के मिलाइदिनु पर्यो? उहाँले भन्नुभयो मिलाउनु पर्यो होइन, काठमाडौँमा कर्फ्यू लागू गरिदेऊ, कर्फ्यू। मैले सोधेको कर्फ्यू किन? के भन्नुहुन्छ थाहा छ? प्रचण्डजी हिलडुल गर्न थालेपछि समीकरण पनि हिन्डुल हुन्छ भन्छ। उहाँ पनि आउनुभएको थियो। मैले भनेको यादवजी तपाईँको के मिलाइदिनु पर्यो? के भन्नुहुन्छ? यादव नै मिलाइदिनु पर्यो। यादव नै यादवलाई कसरी मिलाउने? तपाईँको स्वास्थ्यमा केही समस्या छ जस्तो भनेको। के भन्नुहुन्छ थाहा छ? हो बाबु ठिक भन्यौ तिमीले, स्वास्थ्य मन्त्री खुस्केपछि समस्या हुने स्वास्थ्यमै हो भन्छ। अब यतिले त खासै पैसा आएन। मनिर एउटा अफर आयो सुन काण्डको। नेताजी आउनुभयो, सुन काण्ड मिलाइदिनुहोस् हामी तपाईँले पनि दिन्छौँ भन्नुभयो। मैले पनि सुनलाई जसो तसो पितल गरेर मिलाइदिएको, पछि पितलै दिएर पठाइदिनु भयो। हुँदैन हुँदैन। अब लास्टमा मैले एउटा काण्ड चाहिँ मिलाउनु पर्ने थियो। के काण्ड थियो भन्दाखेरि सहकारी काण्ड। सहकारी काण्ड मिलाउन गएको बोल्नै दिएन। बोल्न दिनुहोस् भनेको के भन्छ थाहा छ? तपाईँ जति बोल्नुहुन्छ नि तपाईँको बोलीले जीवित फुल भएर फरार हुन सक्छ, तर तपाईँको बोली सक्दैन भन्छ। लास्टमा यो काण्ड, तपाईँलाई यो क्रिकेट बलको वाइड जस्तो लागिरह होला, वाइड बल होइन यो। यसलाई यसरी गर्नु प्लेन बन्छ यो। अब यसरी गरेर म चलाउने हो, यसलाई प्लेन बनाउने, अनि यसमा यसको पाइलट हुन्छ विष्णु पौडेल। एउटा टिकटको दाम हुन्छ 2 अरब। बस्ने मनोज सर। अब लास्टमा एउटा दुईटा सन्देश दिन खोजेको, एउटा सन्देश गइसक्यो, बचेको एउटा सन्देश लिने भए रिचा म्याम चाँडो लिनुहोस्, कुन दिन जान्छ थाहा छैन फेरि। Thank you very
आज वकिलले हाँस्य व्यङ्ग्यलाई चाहिँ कतिको न्याय गर्नुभयो बुझौँ अमरेन्द्र?
हजुर म्याम।
प्रदीप सर.
अमरेन्द्र यता हो, ऊ हराइरहेको छ यार त्यसै।
हजुर हजुर सर।
एकदम बवाल झकास, वाउ वन्डरफुल भनेर यति झुटो बोल्न त पाइयो नि वकिललाई। तपाईँ सधैँ चाहिँ आज पनि मजाले खेल्नुभयो आफ्नो जति थियो। मैले त अझ प्रप्सलाई अझ बढी खेल्नु होला, प्रप्स राउन्ड भन्ने थियो। विक्कीसँग एकचोटि भेट्नु भयो भए त्यो पनि आउँथ्यो होला।
हजुर
शुभकामना तपाईँलाई अगाडि पनि देख्न चाहन्छु म।
thank you
25 vote दिएँ मैले तपाईँलाई।
thank you sir,
Congratulation Amarendra. Pradeep सरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको 25 भोटको बोनी गरिदिनु भएको छ।
thank you sir,
Many many congratulation.
thank you ma'am.
Richu the?
के मिलाउँ तपाईँको लागि भन्नुहोस्?
जे मिलाउनुहोस् भोट, त्यही 50 भोट।
ल 50 भोट मिलाएँ।
हो thank you ma'am,
Richu दिले पनि अमरेन्द्रको लागि आफ्नो हिस्साको 50 भोट समर्पित गर्नुभएको छ खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर।
thank you ma'am.
कङ्ग्रेचुलेसन
यो वकिलको जुन भूमिकामा तपाईँ आउनुभयो, एकदम न्याय दिनुभयो जस्तो लाग्छ। एकदम सूक्ष्म, एकदम मिहिन हुन्छ तपाईँको रिसर्च कुनै पनि कन्टेन्टलाई लिएर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ कमेडी च्याम्पियनको मञ्चमा।
Thank you ma'am.
एकदम धेरै शुभकामना र मलाई लाग्छ तपाईँलाई देख्न पाइनेछ नेक्स्ट एपिसोडमा।
Thank you. Thank you ma'am.
Manoj sir.
आज तपाईँले प्रस्तुत गर्नुभएको मुद्दा उप यो बेन्च तमाम साक्षी, सबुत, content, confidence, expression, clarity, pacing सबैलाई अध्ययन गरेर तपाईँलाई टप 6मा लैजानका लागि यो बेन्चको तर्फबाट 50 भोटको आह्वान गरिन्छ।
Thank you sir.
Many many congratulations Amarendra. Manoj सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर तपाईँको नाममा 50 भोट दर्ता गराउनु भएको छ।
Thank you sir.
विथ that हामीसँग 125।
अमरेन्द्रले चाहिँ जुन जुन पात्र, जुन जुन विषय उठाउनुहुन्छ नि, त्यसबाट के देखिन्छ भने उहाँ तत्तत् विषयमा एकदम विज्ञता राख्नुहुन्छ क्या। कमेडी च्याम्पियन भए पनि नभए पनि यो हिसाबले तपाईँ वकिल त भइसक्नुभयो होइन, ताननीय भएर मन्त्री हुने, कानुन मन्त्री हुने खतरा चाहिँ छ है।
Thank you sir.
शुभकामना छ अमरेन्द्र।
Thank you sir.
बुवा हजुर।
जुन कन्टेन्ट उठाएको छ त्यसै अन्तर्गतै रहेर सरल तालले गएको छौँ। एकदम मजाको छ, हाँसो पनि छ, सटायर पनि छ, जुन कमेडीमा हुनुपर्ने सबै भएको छ। अब मैले मात्र बाइबलले दिने, म कन्जुसाइ गर्दिनँ, म पनि दिन्छु 50 पोइन्ट। लौ जा।
Thank you बुवा।
कङ्ग्रेचुलेसन अमरेन्द्र। बुवा हजुरले पनि आफ्नो हातको 50 भोट खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँलाई समर्पित गर्नुभएको छ। यो सँगै
Thank you बुवा।
कति भयो टोटल?
175, 75, 175।
175, त्यसमा 25 आयो भने कति हुन्छ?
हो, मैले त्यही भन्न खोजिरहेको थिएँ। 200।
मैले हाम्रो डिरेक्टर सरको बुवा हजुरलाई मैले खल्ती गोल्डन भोट प्रेस गरिदिन अनुरोध गरेँ। मेरो भएको 25 भोट पनि म अमरेन्द्रको लागि समर्पित गर्न चाहन्छु खल्ती गोल्डन भोट मार्फत।
Thank you बुवा।
So all together we have 200 votes.
Thank you ma'am. Yes ma'am.
सुन्दाखेरि चाहिँ 200 भोट जस्तो लाग्छ अमरेन्द्र, तर अब पछि साथीहरूसँग कम्पेयर गरेर काउन्ट गर्दै गर्दा त लास्टमा त ऊ वीरेन नै त हो नि। सो हामीलाई अझ धेरै भोटको खाँचो छ, अपिल गरौँ प्लिज।
नमस्ते, म अमरेन्द्र यादव, रौतहट, मधेस प्रदेशबाट। अहिले म यो पर्फर्मेन्स गरेँ, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अघिल्लो राउन्डमा देख्न चाहनुहुन्छ भने कन्टेस्टेन्ट नम्बर 302मा भोट गरेर पुर्याइदिनुहुन्छ भन्ने एकदम ठुलो आश रहेको छ। धन्यवाद।
उहाँको यात्रालाई कन्टिन्यू गर्नको लागि यहाँहरूलाई जानकारी छँदै नै छ के गर्नुपर्छ।
खल्ती एपबाट भोट गर्नुपर्छ।
ए यस, र अहिलेलाई चाहिँ हामीले छोटो ब्रेक लिनुपर्छ किनकि अरू साथीको प्रस्तुति हेर्न बाँकी छ। कतै नजानुहोला, will be right back.
Thank you ma'am.
Thank you Amarendra. जिन्दगीमा टेन्सनै नभएको मान्छे त कोही पनि छैन होला नि होइन? जब थाहा छ सबैको भोगाई एकै छ भने किन सुर्ता लिइराख्नु, बरु जे छ त्यसमै रमाउन होइन? Welcome back to Red Bull presents Comedy Champion season 3, powered by Disum 5 and 8 and IME Life Insurance. आज हामी उत्कृष्ट 8को पर्फर्मेन्स हेरिरहेका छौँ। प्रायः सबै कन्टेस्टेन्टहरूको आज राम्रो होला कि नराम्रो होला, बिग्रेला कि सप्रेला भन्ने कन्सर्न हुन्छ, तर उहाँले चाहिँ सधैँ नै राम्रो गर्दै आउनुभएको छ। एक किसिमको कन्सिस्टेन्सी छ उहाँको प्रस्तुतिमा। तर उहाँको साथीहरूको एउटा आरोप छ कि उहाँले प्र्याक्टिस गरेको देखिँदैन रे। यस हिसाबले it's difficult to guess हुन्छ नि, उहाँ के सोचिराख्नु भएको छ, के भोगिराख्नु भएको छ अनि जिन्दगीमा के गरिरहनु भएको छ, आज पनि उहाँ के गर्नेवाला हुनुहुन्छ हेरेर मात्रै थाहा हुन्छ। हामीलाई यति चाहिँ जानकारी छ कि उहाँ कुर्सीको मुद्दा उठाउन आउनुभएको छ। कुर्सी भन्ने बित्तिकै हाम्रो नेताज्यूहरूको मोह त थाहा छँदैछ, अब मेरो मोह पनि बेग्लै नै छ। Let's welcome on the stage, let's welcome on the stage. उहाँ के नाम दिनुहुन्न रे। Jokes apart, coming back on stage, Rishabh Kafle, ladies and gentlemen.
मलाई याद छ, म सानै हुँदा हाम्रो घरमा एउटा कुर्सी आएको थियो क्या। अब घरमा कुर्सी एउटा छ, मान्छे छन् 10जना।
कुर्सीको नियम के छ भन्दाखेरि आफूभन्दा ठुलो मान्छे आयो भने कुर्सी छोडिदिनुपर्छ। म घरको सानो मान्छे, घरमा एक्लै हुँदा मात्र कुर्सीमा बस्न पाउँथेँ। साथीहरू घरमा एक्लै बस्दा अरू नै क्रियाकलाप गर्थे, म चाहिँ कुर्सीमा बस्थेँ। अनि कोही आयो भने फेरि कुर्सी छोडेर भुइँमा जान्थेँ म। बिस्तारै म र भुइँबिच गुन्द्री आयो, चकटी आयो, चप्पल आयो, पिर्का आयो, मुडा आयो, त्यसपछि कुर्सी आयो।
वाह वाह,
राम्रो अध्ययन।
अब सोफासम्म पुग्नु छ। इभोल्युसन यही नै त हो, होइन? अस्ति एउटा रेस्टुरेन्ट गएको, त्यो रेस्टुरेन्टको चाहिँ कुर्सीहरू जम्मै निकालेर चकटी राखिरहेको रहेछ। के हो त भनेको, होइन हाम्रोमा त चकटीमै बसेर खाने हो अरे। यो त गणतन्त्र ल्याइसक्यो, फेरि राजा आऊ देश बचाऊ भने जस्तो भएन र? भयोभरको ज्ञान दिमागमा हालिदियो, अनि लास्टमा चाहिँ इग्नोरेन्स is bliss रे। सुरुमै भन्नुपर्छ नि। अब मलाई चन्द्रमाको गुरुत्वाकर्षण बल थाहा छ के, वेयर is my bliss? कुनै कुर्सी सस्तो हुन्छ, कुनै कुर्सी महँगो हुन्छ, कुनै कुर्सी चाहिँ भाँडाका हुन्छन्। बिहा व्रतबन्ध सभा सम्मेलन, यहाँ हाम्रो सुटिङमा पनि भाँडाको कुर्सीहरू आउँछन्। बिहे घरमा बिहेको दिन त्यो घरभन्दा अग्लो कुर्सीको टावरहरू हुन्छ क्या।
Oh, nice.
भाँडाको कुर्सीको के विशेषता छ भने फेरि जतिवटा कुर्सी आउँछन् त्यतिवटा फर्किँदैनन्, केही निज निवासमै छुट्छन्। हाम्रो घरभित्र शम्भु टेन्ट हाउसको कुर्सी छ एउटा।
Shambhu tent house.
कुर्सी वस्तुबाट सेवा भइसक्यो। कति मान्छेलाई होइन ट्रेकिङ जान मनपर्छ, कति मान्छेलाई चाहिँ होइन स्पिरिचुअल हुन्छन्, कतिलाई किताबहरू पढ्न मन लाग्छ। मेरो फेभरेट एक्टिभिटी भनेको चाहिँ कुर्सीमा बसेर टोलाउनु हो। म एक दिन कुर्सीमा बसेर टोलाइरहेको थिएँ, त्यतिकैमा एकजना बच्चा कुदेर मेरो अगाडि आयो, आफूलाई ब्ल्याङ्केटले छोपेर, अङ्कल म कहाँ छु अरे। भतिज तिमी गलत देशमा छौ, आइएल्ट्स गर अस्ट्रेलिया जाऊ, राइस पाइस राइसले राख्छ तिमीलाई, यो देशमा कदर हुँदैन तिम्रो ट्यालेन्टको। नेपाली समाजमा बच्चाहरू कसरी हुर्किरहेछन् त होइन? एउटा बच्चा भर्खर बोल्न सिकिरहेछ, कुनामा बसेर भाँडाकुटी खेल्दैछ, minding his own business. Randomly शनिबारको दिन एकजना अङ्कल आएर, बाबु तिमीलाई बाबाको माया लाग्छ कि मम्मीको?
अरे
कति गाह्रो प्रश्न हो यो, त्यसले भर्खर बोल्न सिकिरहेछ। मिस नेपालमा श्रृङ्खला खतिवडालाई what is climate चेन्जको साटो नानी तिमीलाई बाबाको माया लाग्छ कि मम्मीको सोधेको भए श्रृङ्खला मिस नेपाल हुन्थिन।
हो,
त्यो बच्चाले झुट बोलिदिरहेछ, दुवैजनाको बराबर माया लाग्छ। अङ्कललाई चित्त बुझेन, आएर बच्चाको सेन्सिटिभ अर्ग्यानमा चिमाटिदिरहेछ, दुख्दैन।
अपराधी।
भोलिपल्ट स्कुल गयो, स्कुलमा त्यस्तै छ। स्कुलमा बच्चाहरूलाई म्याक्सिमम् सोधिने प्रश्न भनेको चाहिँ यो ट्रु अर फल्स होइन, true or false, for the following statement write true or false. अनि आएन भने नआउन पनि सक्छ, होला लेख्न मिल्दैन। यो होला भन्ने शब्द होसँग नजिक छ कि होइनसँग? एकचोटि म इक्जाममा नपढिकन गएको थिएँ, क्वेसन आयो true or false, we should beat our teachers, true or false. मैले होला लेखिदिएँ, मैले हो लेखेको छुइनँ, होइन पनि लेखेको छुइनँ, 0.5 त चाहियो मलाई। एन्सर पेपरभरि नाम ओम र होला लेखेर आइरहेको छु क्या म। 50 मार्क्स त आउनुपर्ने मेरो, 1 मार्क आइरहेछ क्या नाम र ओमको। कन्फिडेन्सै छैन क्या, जिउभित्र कन्फिडेन्सै छैन मेरो होइन। कुर्सीको पोजिसन अनुसारले पनि कुर्सीको पावर देखाउँछ क्या होइन। जस्तै यो कुर्सी हेड अफ the table हो होइन, यहाँ कोही रेस्पोन्सिबल मान्छे नै बस्नुपर्छ। म त्यति रेस्पोन्सिबल छु, म यो कुर्सीमा बस्न सक्दिनँ, मेरो कुर्सी यो हो, यहाँ चिल छ, यहाँ कुनै रेस्पोन्सिबिलिटी छैन। मेरो भ्याक्सिन कार्ड हराइसक्यो, छतमा लुगा सुकाएको 2 दिन भइसक्यो, मैले उठाएको छैन, म यो कुर्सीमा बस्न सक्दिनँ। यो कुर्सीमा प्रायः बाबाहरू बस्नुहुन्छ होइन, तर भविष्यमा म बाबा भयो भने पनि म यही नै कुर्सीमा बस्छु।
यो कुर्सीमा चाहिँ रिमाजी बस्नुहुन्छ होला, बस्नुहुन्छ होला भनिरहेको छु म। होसँग नजिक छ कि होइनसँग we don't know.
होला।
कुर्सीमा बस्न हामीलाई पर्सले पनि गाह्रो परिरहेको हुन्छ। कुर्सीमा ब्यालेन्स बिग्रिरहेको हुन्छ नि हाम्रो, पर्सले ब्यालेन्स बिगाएर किन पर्स बोकिरहेछौँ कि हामी? त्यो पर्समा चाहिने सामान त केही पनि हुँदैन। अर्कोतिर केटीहरूको पर्समा सब थोक हुन्छ, मेकअपको होइन, moisturiser, foundation, lip gloss, mascara सब हुन्छ होइन। कहीँ चोट लाग्यो भने ब्यान्डेड, एन्टिसेप्टिक क्रिम हुन्छ होइन, टाउको दुखेको छ भने निको हुन्छ, केटाले जिस्कायो भने पेपर स्प्रे हुन्छ, गर्मी भयो भने पङ्खा हुन्छ, पङ्खा बिग्रियो भने स्क्रु ड्राइभर हुन्छ, चक्लेट हुन्छ, आइपिल हुन्छ, ब्रह्माण्ड हुन्छ। केटीहरूको पर्स हेर्नु हुँदैन भन्छ नि, हेऱ्यो भने ब्रह्माण्डको रहस्य सुल्झिन्छ क्या। केटाको पर्समा मैले 6 महिना अगाडि सगरमाथा हार्डवेयरबाट आधी बोरा सिमेन्ट किनेको थिएँ, त्यसको बिल छ मेरो पर्समा। महेन्द्रनगर नाइट बसको त्यो कार्ड छ क्या मसँग, रुटमा पर्दैन मेरो यार, त्यो चिट्ठा छ। चिट्ठा किन छ मेरो पर्समा? चिट्ठा म किन किनिरहेको छु? मेरो लक छैन क्या मेरो। एक हाम्रोतिर के हुन्थ्यो भन्दाखेरि यो रम्पमको 20वटा ट्राई एगेन कुपन जम्मा गरेर भने चाहिँ एउटा सिँगै रम्पम पाइन्थ्यो क्या। मलाई लगातार 19वटा ट्राई एगेन पऱ्यो, अनि 20औँ चोटिमा चाहिँ टिभी परिदिएर। अब मसँग अर्को रम्पम खाने पैसा छैन, टिभी हेरेर बस्नु परिरहेछ, एनटिभी र त्यो दूरदर्शन, त्योभन्दा त रम्पम नै राम्रो होइन होला र? होइन, यस्तो लक छैन। मैले टिके चिट्ठा राखिरहेको छु कि चिट्ठा किन्न त किने, पर्समा किन राखिरहेको छु, के को आश हो मलाई यो पर्छ भनेर होइन। पर्समा त राखेँ, त्यो चिट्ठा खुलाउने ठाउँमा म किन गइरहेको छु कि होइन। 3टा नम्बर त मिलिरहेको छ फेरि है, सुरुको 3टा नम्बर मिल्यो, बाँकी 3टा नम्बर यति पर उछुट्टी होइन। अब त्यो चिट्ठा मैले च्यातेर फाल्नुपर्ने हो नि, पर्समै राखेर हिँडिरहेको छु क्या, के को आश हो अझै ममा। यो कुर्सीमा के छ, कुर्सीमा के राखिएको छ, त्यो कुराले पनि हामीलाई कुर्सीको बारेमा धेरै कुराहरू भन्छ। जस्तै कुर्सीमा तौलिया छ भने त्यो सरकारी अफिसको कुर्सी हो होइन। कुर्सीमा रुमाल छ भने त्यो कुर्सी रिजर्भ छ है होइन, कोही आउँदैछ त्यहाँ। रुमाल छैन भने हातले नै छेक्छौँ, यहाँ कोही आउँदैछ है भनेर। एकचोटि म बिहामा गएको, 11जना साथीहरू हामी गइरहेको थियौँ, अनि 10जना साथीहरू चाहिँ छिरेर हामी टोइलेट जान्छौँ है भनेर गएँ, मलाई कुर्सी राख्दै भनेर गएँ। म अब त्यहाँभित्र 11वटा कुर्सी खप्टाएर बसिरहेको छु कि यसरी स्वयम्वरको टप भ्यू हेरिरहेको छु म। सालीले जुत्ता कहाँ लुकाई मैले देखिसकेँ। त्यहाँ मान्छेहरूले सोधिरहेको छन्, तपाईँ केटातर्फबाट कि केटीतर्फबाट? म शम्भु टेन्ट हाउसबाट। हाम्रो एउटा कुर्सी हराएको छ, म रेस्पोन्सिबल खास छैन। मैले अस्ति यस काठमाडौँ आउँदाखेरि, घरबाट काठमाडौँ आउँदाखेरि त्यो ब्यागमा टुथब्रस नहालिकन ल्याएँ क्या। त्यही एउटा काम थियो क्या मेरो, टुथब्रस हाल्नुपर्ने। घरमा चाहिँ अब भोलि काठमाडौँ जाँदैछ भने आजैबाट प्याकिङ सुरु हुन्छ क्या। अनि प्याकिङमा त पुरै घर इन्भल्भ हुन्छन्, सबैले आफ्नो आफ्नो कन्ट्रिब्युट गर्नु छ। बाबा मम्मीको जस माया छुट्टिन्छ क्या त्यो प्याकिङमा। बाबाको कस्तो कन्सर्न हुन्छ, नागरिकता हालिस्, एसएलसीको सर्टिफिकेट हालिस्, प्लस टूको सर्टिफिकेट हालिस्, 32 आएको छ क्या मेरो फिजिक्समा, किन हाल्नु म त सर्टिफिकेट? आमाको कन्सर्न छुट्टै छ। त्यो ब्यागभित्र मुलाको अचार र घिउको बट्टा अटाउनु छ। म काठमाडौँ आएको 3 महिनासम्म मेरो सर्टमा मुलाको अचार र घिउको बास्ना आइरह्यो। साथीहरूले कुन सेन्ट लाएर हिँड्छस् भनिरहेछन्। यो आमाको माया हो। अनलाइन पाउँछ, भेटेछन्, घरमै छिन्। अनि कुर्सी पावर हो, कुर्सीमा शक्ति छ भन्ने कन्सेप्ट छ नि त एउटा। कुर्सी पावर हो, कुर्सीमा शक्ति छ भनेर नेताहरू कुर्सीको पछि लागिरहेको हुन्छन्। कुर्सीमा पुगिसकेपछि चाहिँ शक्ति युवामा छ भन्छन्। शक्ति युवामा छ कि कुर्सीमा छ? किनकि युवाको कुर्सीमा त लुगा छ र त्यो लुगा धुने युवामा शक्ति छैन।
कुर्सीको लुगा रिसाइकल गरी गरी लगाउँछौँ क्या हामी, होइन? अँध्यारोमा त राम्रै देखिन्छ, बत्ती बाल्दा फोहोर देखिन्छ। त्यही भएर त्यो लुगा अँध्यारोमा टिपो, सुँगो, होइन? मुलाको अचार र घिउको बास्ना, पसिनाको बास्ना पनि छिरिसक्यो अब। अनि जुनमा चाहिँ पसिनाको सेन्ट फर्स्ट स्टेजमै छ, त्यो लुगा लगाएर निस्कियो। साथीहरूले सोध्छन् कुन सेन्ट लाउँछस् हौ त? आमाको मायामा अलिकति छोराको अल्छीपन पनि मिसियो। अब कुर्सीको चारवटा खुट्टा हुन्छ भन्छन्, होइन? तर कुर्सीको चक्का पनि हुन्छ, होइन?
हो,
यहाँ चक्का छ। चक्कावाला कुर्सीलाई चाहिँ के लाग्छ भन्दा हामी नै सबभन्दा पावरफुल छौँ।
त्यस्तो भ्रम हुन्छ कहिलेकाहीँ।
भित्र एमसिआरमा डाइरेक्टरको कुर्सीलाई पनि त्यही लागिरहेछ, कान्तिपुरको कुर्सीलाई पनि त्यही नै लागिरह होला, होइन? सञ्चार मन्त्रीको कुर्सीलाई त्यही लाग्छ, प्रधानमन्त्रीको कुर्सीले पनि त्यही नै सोध्छ, अमेरिकाको राष्ट्रपतिको कुर्सीले पनि त्यही नै सोध्छ। त्यो बत्ती फ्युज भएर त्यो बत्ती चेन्ज गर्न टेकिने कुर्सीले पनि त्यही नै सोचिरहेको हुन्छ क्या, होइन? कुर्सीको लडाइँ छ भन्छन् नि, होइन? तर कुर्सी कुर्सी बिच पनि कुर्सीको लडाइँ छ क्या। Thank you so much, यति नै थियो मेरो लागि। You guys have been a lovely audience.
छेउछाउमा खै त बुढाबुढी?
ए बाँकी छ त्यो।
पाक्दैछ कि बाँकी छ भने?
कुर्सीमा बसेर कहाँ हुन्छ त?
पाक्दै हो कि भनेर।
एकदम कम्फर्टेबल फिल भइरहेछ क्या यहाँ, त्यही भएर। प्रदीप सर।
अहिले यस्तो इमेज बनाइसकेको ऋषभले, अब ऋषभलाई नराम्रो भन्दा अडियन्स रिसाउनुहुन्छ भनेपछि उसले धेरै ठुलो कुरा पाइसकेको छ। तपाईँले कुर्सीको महत्त्व, कुर्सीमा बसेका मान्छेहरूका भावनाहरू, होइन, कुर्सीप्रति मान्छेको कति चाह हुन्छ भन्ने कुरा सबै प्रस्ट्याउनु भएको छ। समाज भनेको राजनीतिबाट टाढा हुँदै हुँदैन कि, राजनीति र समाज एउटै हो। मैले धेरैचोटि भनेको छु, टप 3सम्म हेर्ने एकदमै ठुलो इच्छा छ। त्यसको लागि मैले तपाईँलाई 50 भोट चाहिँ दिएँ।
कङ्ग्रेचुलेसन ऋषभजी। प्रदीप सरले आफ्नो भागको 50 भोट खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको लागि भोटको बोनी गरिदिनु भएको छ। Many many congratulation.
तपाईँलाई हामी टप 3मा देख्छौँ होला। अब त्यो हो र होइन बिच के हो तपाईँ आफै पत्ता लगाउनुहोस्।
हुन्छ,
प्रप्सलाई फिजिकली धेरै तपाईँले युज नगरे तापनि मेटाफोरमा र वर्ड प्लेमा गजबैसँग युज गर्नुभएको छ, तपाईँलाई बधाई छ त्यसको लागि।
thank you so much.
तपाईँलाई बिगर स्टेजमा फ्रन्ट सिटमा बसेर हेर्ने इच्छा छ टिकट काटेर।
Wow, thank you so much, thank you so much ma'am,
सायद 50 भोट दिन्छु होला।
thank you.
रिचुदीले पनि आफ्नो भागको 50 भोट खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै ऋषभ काफ्लेको नाममा समर्पित गर्नुभएको छ। With that we have all together 100 votes so far.
सबभन्दा पहिला त तपाईँलाई बधाई छ।
धन्यवाद।
फाइनल्ली तपाईँले आफ्नो गृहमन्त्रीलाई किचनभित्र क्याबिनेटमा भेट्नु भएको छ।
डाइनिङ टेबलसम्म
नै यो एउटा हाम्रो कल्पना हो, ट्रु फल्स थाहा छैन होला
होला।
होला।
म कस्तो गौडेललाई मिस गरिरहेको छु यार।
नर्मल्ली मान्छेलाई के लाग्न सक्छ भने तपाईँ एउटा इस्यु उठाउनुहुन्छ, त्यसको डिटेलमा जानुहुन्छ, बस त्योभन्दा बाहिर निस्किनु भएन भन्ने पनि एउटा आउला। तर हरेक प्रतिभाको आफ्नो क्षमता हुन्छ, आफ्नो क्षेत्र हुन्छ, आफ्नो खासियत हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो मञ्चबाट तपाईँलाई छुटाउन चाहँदैनौँ।
गरिन्छ।
त्यस कारणले म भोटको पनि आह्वान गर्छु, अलि कन्टेन्टमा मेहनतको पनि आह्वान गर्दै 25 दिउँ होला, होला होइन, ट्रु दिने हो।
हस्,
Congratulation Rishabh. एकपटक फेरि मनोज सरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको नाममा 25 भोट दर्ता गराउनु भएको छ। With that we have 125.
हजुर।
आफ्नो आफ्नो हेराइ हो कि यहाँबाट हामीले 6 लेखेर देखायो भने त्यहाँबाट तिमीले 9 देख्छौ, होइन? होइन?
हो।
तपाईँ पनि राइट हो, म पनि राइट हो। त्यस्तै तिमीले चाहिँ कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि ठ्याक्कै त्यसलाई उल्टोपट्टिबाट हेरेर त्यसलाई चाहिँ अर्कै व्याख्या गरिदिन्छ, जुन नर्मल मान्छेले त्यो हिसाबले हेरे हुँदैनन्। तर त्यो मध्येमा नि आमाको मायाको सेन्ट त्यो चाहिँ एकदमै राम्रो थियो।
हजुर,
त्यो आमाको मायाको सेन्टको लागि म पनि 25 भोट दिन्छु।
हस्, thank you.
Congratulation Rishabh again. सन्तोष सरले पनि आफ्नो भागको 25 भोट खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको लागि समर्पित गर्नुभएको छ। ऋषभ, यहीँ बसिराख्ने कि कार्यक्रम पनि अगाडि बढाउनु पर्छ होला है?
अगाडि बढाउँ न, बढाउँ। हजुर, हस्,
प्लिज।
झ्यालडोका लाएर निस्किनु है, चोर पर्छ।
एनिवेज ऋषभ, यस मेरो भागको 25 भोट पनि तपाईँलाई हामी समर्पित गर्न चाहन्छौँ। फ्रन्ट रो मुवा हजुर, ऋषभ खल्ती गोल्डन भोटलाई हामी एकपटक फेरि प्रयोगमा ल्याउँदैछौँ। मेरो भागको 25 भोट पनि तपाईँलाई समर्पित गर्दै विथ that हामीले भोट अपिल गर्नुपर्छ, प्लिज।
हुन्छ, हस्। नमस्ते, मेरो नाम ऋषभ काफ्ले, दुहबी सुनसरीबाट। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लागेको छ र मलाई टप 6मा देख्न चाहनुहुन्छ भने प्लिज मलाई खल्ती एप प्रयोग गरेर भोट गर्नुहोला। मेरो भोटिङ कोड छ 320। Thank you so much.
रिचुदी, म ऋषभलाई केही भन्छु, उसको एक्सप्रेसन हेरेर गेस गर्नु ल मैले के भने भनेर।
ल।
Wow
के हुन्छ भन्यो? हुन्छ भन्यो?
धेरै आशा नगर्नु, यो के भन्नु।
वाउ भन्यो, वाउ, अब के भन्यो?
wow.
Well anyways, तपाईँहरू पनि गेस गर्दै गर्नु के भन्यो होला मैले भनेर। हामी चाहिँ एउटा छोटो ब्रेक लिएर आउँछौँ। Stay with us. Thank you so much. Welcome back to Red Bull Presents Comedy Champion Season powered by Dish Home Fibernet and IME Life Insurance. आज हामी उत्कृष्ट 8को प्रस्तुति हेरिरहेका छौँ। उत्कृष्ट 8ले आज आफ्नो कन्टेन्टलाई सार्थक बनाउनको लागि प्रप्सको सहारा लिइरहनु भएको छ, अर्थात् this is props round. र प्रप्स राउन्डमा अबको प्रस्तुति we have the king of dark humor Sandesh Subedi.
ओ कहाँ जानला हो?
म त फेरि आएँ नि। यसपालि चाहिँ कस्तो प्रचण्ड प्रचण्ड जस्तो फिल आइरहेछ के। मन कसैलाई परे छैन, स्टेज मैले छोडेकै छैन, तर प्रचण्ड जस्तो लाज पचाउन चाहिँ सकिँदो रहेछ।
आइदियो त,
यो च्याम्पियनको गेटभित्र छिर्ने बित्तिकै कस्तो लाजले हान्छ के। अर्को राउन्डमा त म स्टेजमा खुट्टा टेक्दिनँ, भण्डारी दाइलाई भनेर यो माथिपट्टिको छत उडाउन भन्छु, अनि हेलिकप्टरमा आएर खुट्टै नटेकी पर्फर्म गरेर गइदिन्छु।
कस्तो दामी।
कतिजनाको मुख तितो भयो होला है, मुख तितो बनाइदिएकै हो, तर मैले अब गुलियो बनाइदिन्छु, किन भन्दा मैले आज लिएर आएको छु मामा घरबाट लिएर आएको कोसेली झोला।
वाउ, भोक लागिरहेको थियो।
कुराउनी, एक डिब्बा घिउ अनि सेलरोटी। मामा घरबाट पठाएको कोसेली झोलामा चाहिँ यदि कुराउनी, घिउ, सेलरोटी आइरहेको छ भने चाहिँ मामा घरमा हजुरआमाको उपस्थिति छ भन्ने कुरा जनाउँछ क्या। तर हजुरआमाहरू भनेको फेरि नाति नातिना बिगार्ने मेसिन पनि हो नि। अनि नेपालको सबैभन्दा धेरै हजुरआमाहरूले बिगारेको नाति भनेको चाहिँ केपी ओली हो। जस्तो उखान टुक्काहरू केपी ओलीले हान्नुहुन्छ नि, त्यस्तो उखान टुक्काहरू त स्कुलमा पढेर सिक्दै सिकिन्न के।
त्यस्तो उखान टुक्का हान्नको लागि 14 वर्षसम्म हजुरआमाको काख नछोडेको हुनुपर्छ के। केपी बाले कोभिडको टाइममा बेसार पानी खायो भने कोभिड सन्चो हुन्छ भनेर भन्नुहुन्थ्यो नि, हजुरआमाहरू कस्तो खुसी हुनुभयो के। हजुरआमाहरूको त फेभरेट नाति हो कि केपी ओली। मेरो ठुलो मम्मीको त क्रस हो केपी ओली। मान्छेहरूले चाहिँ अब केपी ओलीले वृद्ध भत्ता बढाएर नचाहिने कामहरू गर्यो भनेर भन्छन् नि, मलाई त्यस्तो केही नचाहिने काम लाग्दैन। यो त सङ्घर्ष गर्दाखेरि आफ्नो मान्छेलाई सम्झेको हो जस्तो लाग्छ के। के छ त अब हेर्ने हो। ओहो, यहाँ त 4 किलोको ढुङ्गा छ त। यो चाहिँ वाइल्ड कार्डमा 2 जना छिराउने भन्दा 3 जना छिराउने भण्डारी दाइको टाउकोमा हान्नलाई होला। ए तरुल रहेछ, तरुल पिँडालु पनि। कस्तो बुढो हुनुहुन्छ नि है तरुल र पिँडालुहरू। सत्ययुगमा जन्मिएर भगवान्हरूसित परलोक जान बिर्सिएर धरतीमै बस्नुभएको जस्तो के। ऋषिमुनि त हुनुहुँदो रहेछ तरुल, तर सत्ययुगदेखि नै ननुहाएर फोहोरी जस्तो हुनुहुँदो रहेछ क्या। मान्छेहरूले भन्छन् नि अब तेस्रो विश्वयुद्ध हुन्छ अनि पृथ्वी ध्वस्त भएर कलियुग सकिन्छ भनेर भन्छन् नि, मलाई चाहिँ त्यस्तो लाग्दैन के। जुन दिन अमेरिकाको चाहिँ फुड न्युट्रिसनिस्टले चाहिँ तरुल र पिँडालुको तरकारीलाई चाहिँ सुपर फुड घोषणा गर्छन् नि, अनि त्यसपछि हाम्रो यहाँको इन्टरनेसनल प्रियङ्का कार्की दिदीले जिमबाट आउने बित्तिकै त्यो भिडियो हेरेर ब्राउन ब्रेडको बिचमा काँचो पिँडालुको स्लाइस राखेर त्यो माथि तरुल कोरेर छर्किएर अनि त्यसलाई अझै अर्ग्यानिक बनाउनलाई रातो माटो छर्किएर एक बाइट हान्नुहुन्छ नि, त्यसपछि चाहिँ पृथ्वी ध्वस्त हुन्छ के। अनि सत्ययुग सुरु, जहाँ हाम्रो सानो सन्तोष बाले 4 वर्षको उमेरमा मदिरा पुराण लेख्नुहुन्छ। अनि ब्रह्माजी इम्प्रेस्ड भएर सानो 4 वर्षको सन्तोष बालाई मदिरा देवता घोषणा गर्नुहुन्छ। अम्बा पठाइदिएछु भन्नुहुन्थ्यो, हायसको ड्राइभरहरूले खाइदिएछन्। अम्बा भनेको गरिबहरूको स्याउ हो नि। अम्बा यति गरिब छ नि, आधा अम्बा त रुखमा चराले खाएर भ्याइदिन्छ के, आधा अम्बा भुइँमा खसेर फुट्छ के। अम्बा यति गरिब छ नि, अम्बा त पसलसम्म पुग्ने औकात पनि राख्दैन के। अम्बा कि त डोकोमा पाइन्छ कि त ठेलामा पाइन्छ के। गरिबहरूलाई स्याउको टेस्टै थाहा छैन नि, लास्टै गरिबहरूलाई त स्याउको टेस्ट थाहा छैन के। तिनीहरूले अम्बा खाएर अँ स्याउ यस्तै यस्तै हुन्छ होला भन्छन् होला के। काश्मीरी स्याउलाई कस्तो मान्छेहरूले नदेख्ने गरी जालीवाला लुगा लगाएर राख्छन् नि, मलाई लाग्छ गरिबहरूले त्यो काश्मीरी स्याउलाई नाङ्गै देख्यो भने हर्नी हुन्छन् होला के।
कतै हाँसिरहेछ।
के सलवलाए जस्तो लाग्यो त यहाँ त। काश्मीरी स्याउको नाम सुन्ने बित्तिकै उत्तेजित भएको घरबाट पठाएको जिउँदो केरा। यो केराहरूलाई चाहिँ पसलमा चाहिँ अरू फलफुलहरूसित भन्दा माथि झुन्डाएर फाँसी लगाएर राख्छन् नि, किन भन्दा केराहरू अरू फलफुलहरूसित ह्याङआउट गऱ्यो भने उत्तेजित भइदिइहाल्ने डर हुन्छ कि। केराहरूलाई फलफुल पसलहरूवालाहरूले चाहिँ मारेका हुन्छन्, तर हामी चाहिँ केरालाई मार्दैनौँ। हामी चाहिँ केरालाई ऋषिमुनिहरूको छेउमा राखेर उत्तेजना कम गरिदिन्छौँ। ए यहाँ त मनोज पन्त सर जस्तै जस्तै चिज पनि रहेछ। मुला कपाल पनि बाक्लो भएको, नक्कली हो क्या हो? ए रोपेछन्। गुन्द्रुक पनि पठाइदिनु भयो रहेछ। कुनै पनि आमाले आफ्नो छोरीलाई अर्को केटासँग बिहे गरेर पठाइसकेपछि बुढासँग झगडा भयो भने चाहिँ त पनि झगडा गरेर माइत आइज भनेर भन्न सक्दैनन् के, तर सहेर बस भनेर पनि भन्न सक्दैनन्। त्यही भएर आमाहरूले एउटा ट्रिक लगाउँछन् के, एभ्री टाइम छोरी माइत आउँदाखेरि चाहिँ झोलामा एक पोका गुन्द्रुक हालेर पठाइदिन्छन् के। किन भन्दा महिलाहरूको सङ्घर्ष चाहिँ किचनबाट स्टार्ट हुन्छ के।
अब जस्तै प्रायः जसो चाहिँ गुन्द्रुक चाहिँ अब बिहानको खानामा पाक्दैन नि त, बेलुका खानामा पाक्छ नि त। किन भन्दा पुरुषहरूले गति छाड्ने भनेको नि बेलुका नै हो के। ओहो हो, तरकारीहरू बोल्दैनन् के, तरकारीहरू बोल्दैनन्।
खोलामा हो बोल्दैन।
तर भोकभन्दा भोजन मिठो, यो त पहिलोचोटि घिरमलाले नै भनेको हो के। ए भोजनभन्दा भोक मिठो, सरी घिरमला रहेछ, घिरमला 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 घिरमला।
ओ
लामो।
घिरौलालाई देख्यौ नि कस्तो हरामी हुन्छ, घिउलाई लात हाने हो। यो चाहिँ प्रोडक्सन हो है, प्रोडक्सनले यसलाई घिउ भन्छ। घिरौला खान सक्ने हुनलाई नि लास्टै भोक लागेको हुनुपर्छ के। अलिअलि भोक लागेर घिरौला खानै सकिन्न के। घिरौला खानलाई कागज घाँसहरू खान मन लाग्ने जति भोक लागेको हुनुपर्छ के। यो 20 वर्षका केटीहरू हुन्छन् नि, मलाई घिरौला कस्तो मनपर्छ भन्छन् नि, यिनीहरू 9 वर्षको उमेर हुने बित्तिकै सोमबारको व्रत बसेका केटीहरू हुन् के। दिनभरि यिनीहरूले केही खाएनन्, एकैचोटि राति घिरौला खाँदा बटर चिकन जस्तो लाग्यो यिनीहरूलाई। कस्तो अनौठो छ नि घिरौलाको नेचर। मतलब घिरौला नखाने मान्छेले खाँदै खाँदैन, हेर्न पनि सक्दैन। घिरौला खाने मान्छेलाई त्यो नभई हुँदै पनि हुँदैन। कतै घिरौला ड्रग्स स्रग्स त होइन, आमाहरू कतै कुलतमा त फस्नु भएको छैन, नार्कोटिक कन्ट्रोल ब्युरोलाई कतै खबर सबर गरिदिने पो हो कि। जस्तै नेपालको पहाडमा चाहिँ गाँजा फल्नलाई खाली ठाम भए पुग्छ भन्छ नि, घिरौला फल्नलाई खाली सिमेन्टीको छत भए हुन्छ कि, भित्तामा चढ्छ कि घिरौला। यो टाइममा त तराईमा घिरौलाको त आतङ्क मचेको हुन्छ, आतङ्क। यत्रो घिरौलाको झाङै झाङ झाङै झाङ हुन्छ। कहिलेकाहीँ त्यो घिरौलाको झाङभित्र यसो खोलेर हेऱ्यो भने 3 तले घर भेटिन्छ के। घिरौला खाने मान्छेलाई त्यो नभई हुँदै भएन भनेर पृथ्वीमा भगवान्ले लौका जन्माइदिनु भयो के। घिरौला खाने र नखानेको सहमतिको बिन्दु भनेको लौका हो के। जस्तै हजुरआमाले गर्दाखेरि मात्तेको केपीले घिरौला खाँदैनन् के, तर भाउजूले भनेको जे पनि मान्ने देउवाले चाहिँ मजाले घिरौला खान्छन्। अनि यो मात्तेको नाति र जोइटिङ्ग्रेको बिचमा गेम गर्ने प्रचण्ड चाहिँ लौका हुन् के। यो चाहिँ जेब्रा झोला हो।
प्रप्स भन्दा ठिक छ।
झोलाहरूको दुनियाँमा यदि कुनै झोलाले चाहिँ ठुलो क्रान्ति गरेको छ भने चाहिँ जेब्रा झोलाले गरेछ क्या। समावेशी भनेको के हो भन्ने कुरा चाहिँ जेब्रा झोलालाई हेरेर बुझ्नुपर्छ होला जस्तो लाग्छ कि मलाई।
दामी।
जेब्रा झोला भनेको सबैको प्यारो झोला हो के। गरिबहरूको लागि जेब्रा झोला भनेको सुटकेस हो, मिडल क्लासहरूको लागि जेब्रा झोला भनेको कोसेली झोला हो, धनीहरूको लागि जेब्रा झोला भनेको चाहिँ नचाहिने सामानहरू राख्ने स्टोर झोला हो। जस्तै अब यो हाम्रो बजेट भाषणमा चाहिँ ब्रिफ केसमा बजेट योजनाहरू लिएर जान्छन् नि, त्यो ब्रिफ केस चाहिँ एउटा सीमित मान्छेहरूको लागि भनेर बनाइएको हुन्छ के। अनि त्यस्तो ब्रिफ केसमा आउने बजेट योजना समावेशी हुनै सक्दैन के। त्यही भएर समावेशीकरण एटलिस्ट एक्सर्साइज मात्रै गर्नको लागि भए पनि त्यो बजेट योजना चाहिँ जेब्रा झोलामा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। अनि नेताहरूले चाहिँ जेब्रा झोलाबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ। Thank you guys, that was my time.
सन्देश, तपाईँले त्यो झोलासँगै कति धेरै नोस्टाल्जिक मेमोरीहरू सँगसँगै लिएर आउनुभयो क्या। अल्टिमेटली यो मञ्चमा चाहिँ तपाईँले प्रस्तुति कस्तो ल्याउनु भयो? Let's hear it.
राम्रो थियो प्रस्तुति। आजको जुन टपिक दिएको थियो तपाईँले प्रप्स, यति धेरै सायद अहिलेसम्मका प्रस्तुतिमा यति धेरै प्रप्सको युज तपाईँले गर्नुभएको होला। तपाईँ आफै पनि हाँसिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो आफ्नो कन्टेन्टमा, होइन? एउटा आफूमा कन्फिडेन्ट भएको कलाकारले र आफ्नो कन्टेन्टमा विश्वास भएको कलाकारले गर्ने नै त्यही हो। तपाईँलाई शुभकामना छ।
Thank you.
आजको यो जुन प्रपर्टी देखाउने उसमा त्यो प्रपर्टी त मजाले लिएर आयो है, प्रप्सहरू त धेरै ल्यायो, घिउ, तरुल, पिँडालु त्यो सबै भयो। तर त्यहाँ भरिमा एउटा कुरा चाहिँ आएन, हाँसो। हाँसो आउनु पर्यो कि।
यतिको हाँसोले तिमी माथि जान सक्दैनौ कि। अब भोटले त गयो भने त म भन्न सक्दिनँ। अर्को तालिको लागि भोट पनि मजाले माग, मेहनत पनि धेरै गर है बाबु। तैपनि म तँलाई 25 भोट चाहिँ दिन्छु पहिला।
कङ्ग्रेचुलेसन सन्देश। बुवा हजुरले आफ्नो भागको 25 भोट खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर तपाईँको लागि भोटको बोनी गरिदिनु भएको छ। कङ्ग्रेचुलेसन।
मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ अलिकति डाउनफल भएकै हो सन्देशको कन्टेन्टहरू। तपाईँको प्रपर्टीको युजको र त्यसको एनालिसिस त गजबै थियो आज, त्यसमा कुनै डाउटै छैन। तर तपाईँले एकदमै इन्ट्रेस्टिङली त्यो प्रपर युज गर्नुभएको भएर म तपाईँलाई 25 भोट दिन चाहन्छु।
रिचुदीले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सन्देश सुवेदीको नाममा आफ्नो भागको 25 भोट समर्पित गर्नुभएको छ। With that, we have all together 50 votes so far. Pradeep sir.
अरूको कन्टेन्ट जहाँ सकिन्छ उसले त्यहाँबाट सुरु गर्छ भनेको थिएँ मैले। किनभनेदेखि डार्क पनि अति डार्क, समाजको एउटा अँध्यारो पाटोलाई रमाइलो मार्फत देखाउने त्यो कला कमै मान्छेमा हुन्छ क्या। साँच्चै त्यो चिज चाहिँ नछोडे भए हुन्थ्यो कि भन्ने लाग्छ क्या सन्देशले। जुन त्यो सन्देशको एउटा क्वालिटी छ, सोसाइटीको अँध्यारो पाटोलाई यस्तो मिठो तरिकाले उठाउँथ्यो, त्यो चाहिँ आज मैले मिस गरेँ। सन्देशलाई अब अर्को एपिसोडमा खतरा गर्छ भन्ने आशाका साथ मैले 25 भोट दिएँ।
कङ्ग्रेचुलेसन सन्देश। प्रदीप सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको नाममा 25 भोट समर्पित गर्नुभएको छ। म मेरो भागको 25 भोट पनि तपाईँलाई समर्पित गर्न चाहन्छु। फ्रन्ट रोमा हुनुभएको कोही दर्शक कृपया खल्ती गोल्डन भोटलाई प्रेस गरिदिन। Yes, please. Congratulations, Sandesh. With that, we have 100 votes. All right. हुन त घरबाट गर्दै जाऊ, परेको हामी बेहोर्छु भन्नुभएको छ अरे, होइन? त्यस्तो हो सन्देश?
हो।
हो? ए ल।
नमस्ते, मेरो नाम सन्देश सुवेदी, कन्टेस्टेन्ट नम्बर 324। तपाईँहरूलाई अब मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने चाहिँ खल्ती एपबाट भोट गर्नुहोला। धन्यवाद।
Thank you, Sandesh. Good luck to you and thank you for bringing back all the memories to us. Thank you so much. साँच्चै यो मामा घरको कोसेली ब्याग देखेपछि मलाई कस्तो एकछिन आफैसँग बसेर मामा घर, मामाहरू, माइजूहरू सम्झिन मन लाग्यो। We'll be right back with the performance. Do stay with us. Thank you so much. Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Dissom 5 and 8 and IME Life Insurance. उत्कृष्ट आर्टको प्रस्तुति हेरिरहेका छौँ। यहाँहरूले ख्याल गर्नुपर्ने दुई तिनवटा कुरा छन्। पहिलो कुरा, आर्ट कसरी भयो भन्दाखेरि दुईजना पर्फर्मर अफ the day बन्नुभयो, त्यस कारणले प्रेम र कर्मा, र एकजना भोट मार्फत आउनुभएको छ वीरेन। यो हप्ता दुवैजना बाहिरिनुहुन्छ। अब त्यो दुईजना को हुन्छ त यहाँहरूको भोटले निर्धारण गर्छ। तर जजेसहरूसँग एउटा पावर छ, त्यो के भन्दाखेरि यो राउन्डमा सबैभन्दा उत्कृष्ट प्रस्तुति दिने एकजना कन्टेस्टेन्टलाई उहाँहरू पर्फर्मर अफ the round घोषणा गरेर सुरक्षित गर्न सक्नुहुन्छ। So performer of the round को बन्नुहुन्छ भन्नुभन्दा अगाडि, थाहा पाउनुभन्दा अगाडि हामीले उहाँहरूको प्रस्तुति हेर्नुपर्छ। अबको प्रस्तुतिको क्रममा हामी बिच आउँदै हुनुहुन्छ एकजना यस्तो कन्टेस्टेन्ट, धादिङबाट हुनुहुन्छ उहाँ। Let's welcome Prem Vishwakarma.
Hello hello बाबु, नर नर, यहाँ आइसकेको छौँ हामी, यहाँ आइसक्यौँ, ठिक छ। नमस्ते सबैलाई, नमस्ते।
नमस्ते नमस्ते।
म चाहिँ डाक्टर भट्टराई, तर म डाक्टर त भएँ, तर कस्तो खालको डाक्टर भएँ त भन्दा एउटा भैँसी ब्याउँदा पनि बोलाउनु नमिल्ने खालको डाक्टर भएँ। त्यसैले त्यो काम चाहिँ मैले सुनिल खड्कालाई दिइसकेको छु। नेपाली राजनीतिमा म र कमेडी च्याम्पियनमा सन्देश सुवेदी छन त छौँ, तर किन र कसरी छौँ? प्रश्न के हो त भन्दा मैले त लाज लाएर राजनीति छाडिसकेँ, तर सन्देशलाई कहिले लाज लाग्ने? आजकल चाहिँ म धेरै समय नातिसँगै बिताउँछु, नातिसँगै खेल्छु, नातिलाई पढाउँछु पनि।
किन आएको?
अस्ति नातिलाई ल नाति तिमी चाहिँ धेरै भन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेको नातिले भन्न त भन्यो, तोते बोलीमा के बोल्यो बोल्यो बुझ्न त बुझेन, तर मुख चलाएको हिसाबले पक्कै यसले मुखै छाडेको हो भन्ने मेरो बुझाइ हो। पहिला चाहिँ म बन्दुक खेलाउँथेँ, अहिले नाति खेलाउँछु, तर फेरि नातिले चाहिँ फेरि बन्दुक खेलाउँछ। त्यही पनि बेला बेलामा त सक्कली हो कि भनेर तर्सिन्छु, तर पड्किने चाहिँ पड्किँदैन, खुसी लाग्छ। पहिला बन्दुक खेलाएको हातले अहिले नाति खेलाउनु परेको छ, तर बेला बेलामा नातिलाई नै बन्दुक सम्झेर भुटुटुटु गर्दो रहेछु। भुटुटु त गर्छु तर ट्रिगर चाहिँ भेटिँदैन। वास्तवमा भन्ने हो भने मलाई मान्छेहरूले धेरै काम गरेन काम गरेन भन्छन्, जोग नै बिर्सिन थालेपछि मेरो पनि उसलाई हालत त्यस्तै हुन्छ, बिर्सिएकै हो कि जस्तो लाग्न थाल्यो। खासमा म चाहिँ गोर्खाको मान्छे हुँ, तर गोर्खा गोर्खा होइन, गरिखा हो। पुर्खाहरूले गरिखा भनेर दिए, तर मैले गरी खान सकिनँ। पृथ्वीनारायण शाहले प्रचण्डको जिल्ला पनि आफ्नो बनाए, तर मैले चाहिँ आफ्नो जिल्ला पनि प्रचण्डलाई दिनु पर्यो। त्यो दिनदेखि पृथ्वीनारायण शाहले मलाई औँला ठडाउन थाल्नुभएको, अहिलेसम्म ठडाइरहनु भएको छ। तर खासमा उठाउनु खोजेको औँला अर्कै थियो, तर कान्छी औँला सानो भएकोले चोरी औँला उठाउनु भएको हो भन्ने मेरो बुझाइ हो। मान्छेहरू मलाई काम गरेन काम गरेन भन्छन्, तर म काम गर्छु। घरमा कहिलेकाहीँ टोयलेट पनि सफा गर्छु, गार्डनहरू पनि सफा गर्छु, नाति केटालाई पनि खेलाउँछु, ताराबाजीलाई अहिले मामा आउँदै खडा भनेर। भान्सामा पनि जान्छु कहिलेकाहीँ खाना पकाउन, भान्सामा जान्छु, तर नानीदेखि लागेको बानी भान्सामा गएपछि कुकर देखेपछि चाहिँ पड्काम पड्काम लाग्छ मलाई। अहिले घरमा चाहिँ हिसिला म र नाति छौँ, तर हिसिला र मेरो भेट चाहिँ जङ्गलमै भएको हो, बिहे पनि जङ्गलमै भयो। तर मलाई खासमा बिहे गर्न पनि थिएन, तर बाघ नै लमी ल्याइसकेपछि मेरो पनि केही लागेन। म बिहे गर्दिनँ भनेको बाघले ह्याङ्ग गर्यो। त्यसै अब बाघले मलाई लानुभन्दा बरु हिसिलालाई नै मैले ल्याउने ठिक ठानेर ल्याएँ। तर अहिले हिसिला गुनासो गर्छिन्, पहिले बाघले लगेको भए हुन्थ्यो, अहिले स्यालसँग आएर दुःख पाइयो भन्छन्। मैले चाहिँ मेरो कामबाट कहिले पनि जस पाइनँ। आधुनिक नेपालको निर्माण चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन्, तर आधुनिक काठमाडौँको निर्माण चाहिँ मैले गरेँ। तर काम गर्ने कालो मकै खाने बालेन भने जस्तो भइरहेको छ, तर नाम चाहिँ बालेन सिटी भनेर चिन्छन्। मैले बाटो पनि बढाएकै हुँ, तर बाटो बढाउने आइडिया कहाँबाट आयो होला भन्नु होला। 10 वर्ष त्यत्रो जङ्गल फाँडेको मान्छेलाई घर फाँड्नु ठुलो कुरो होइन। अरू काम पनि गरेकै हो मैले। बुढीगण्डकी जलविद्युत आयोजना पनि मैले नै सुरु गरेँ, तर अहिले कसैलाई पनि आफ्नो श्रीमती उज्यालोमा हेर्न मन नभएर होला, त्यो काम अहिलेसम्म सम्पन्न भएको छैन। मैले त जसोतसो हेरिराखेकै छु। आज चाहिँ खासमा प्रप्स राउन्ड रहेछ, तर मैले धेरै प्रप्स ल्याइनँ, किनभने म पनि आफैमा एउटा प्रप्स हुँ। प्रचण्डले जङ्गलमा 10 वर्ष प्रप्स बनाएर कुदाए, पछि फेरि उपेन्द्रले पनि प्रप्स बनाएकै हो। अब अहिले भन्दा भन्दा नातिले पनि प्रप्स बनाएको छ मलाई। पहिला हाम्रो सबैको साझा लगानीमा कम्युनिस्ट सुपर मार्केट थियो, अब अहिले चाहिँ सबैले आफ्नो सेयर झिकेर लानुभयो अनि चोक चोकमा नाङ्लो पसल थप्नु भएको छ। त्यो सुपर मार्केटको भवनमा चाहिँ प्रचण्ड मात्रै हुनुहुन्छ। अहिले त कस्तो भयो भने प्रचण्ड चल्न त चल्या छ, सिटकै कमी छ भन्ने जस्तो भइरहेको छ। यो बन्दुकको नालबाट हामीले शासन व्यवस्था त परिवर्तन गऱ्यौँ, तर जनताको गुनासो र इच्छा चाहिँ पुरा भएन, जहाँको त्यहीँ छ दुःखहरू। त्यसैले म चाहिँ परिवर्तन गर्न लागेँ, किनभने अहिले नातिको ड्राइभर परिवर्तन गर्ने बेला भइसकेको छ। म चाहिँ लागेँ है त। धन्यवाद।
सरबाट बुझौँ।
म सम्भावना देख्छु तपाईँको, किनभनेदेखि यो खालको कमेडी हेर्ने जमात एकदमै ठुलो छ हाम्रो देशमा। त्यो भएर तपाईँलाई अर्को राउन्डमा उहाँहरूले पक्कै पनि ल्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई। शुभकामना तपाईँलाई।
धन्यवाद।
रिचुदी।
तपाईँ केमा चाहिँ माहिर हुनुहुन्छ, जुन चाहिँ क्यारिकेचर हो, त्यसलाई नै थामिरहनु भएको छ। तर यो बाहेकको च्यालेन्जमा कस्तो गर्नुहुन्छ भन्ने चाहिँ देख्न बाँकी नै छ अझै पनि हामीले, किनभने कमेडी च्याम्पियन बन्नको लागि चाहिँ भेरिएसन दिन पनि त्यत्तिकै आवश्यक छ। सो त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो पाटो हेर्न पनि म एकदमै उत्सुक छु। सो तपाईँलाई शुभकामना दिन चाहन्छु।
हस्, thank you.
Thank you.
Manoj sir.
अब यो प्रतिस्पर्धामा चाहिँ तपाईँ कहाँसम्म पुग्नुहुन्छ म भन्न सक्दिनँ, तर तपाईँ जस्तो प्रतिभा यो कमेडी च्याम्पियनलाई पनि चाहिन्छ र नेपालको कमेडी इन्डस्ट्रीलाई पनि चाहिन्छ। अहिलेलाई म शुभकामना दिन्छु।
Thank you sir.
है।
बुवा हजुर।
प्रेम भाइ, मलाई त मन पर्यो है, मलाई चाहिँ, तर ह्युमर चाहिँ अलिक कम थियो जुन पहिलाको कम्पेयर ज्ञानेन्द्र शाहको क्यारेक्टरमा आउँदाखेरि, राजाको भएर आउँदाखेरि, अनि त्यसपछि केपी बेला एकदम राम्रो थियो। त्यो अनुसार त्यसको दाँजोमा यो चाहिँ अलिकति कम भएको हो, तैपनि म तिमीलाई 50 पोइन्ट चाहिँ दिन्छु।
धन्यवाद, धन्यवाद।
कङ्ग्रेचुलेसन प्रेम बुवा हजुरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको लागि 50 भोटको बोनी गरिदिनु भएको छ। Many many congratulation to you.
कहिलेकाहीँ हामी यो सोलाई को क्युरियोसिटी बढाउनका लागि यो सोमा कहिलेकाहीँ हामी ड्रामा पनि खेल्छौँ क्या। जजहरूले एउटा ड्रामा खेलेका थियौँ, भोट नदिउँ होइन अहिले, अनि लास्टमा के हुन्छ, भाव के देखिन्छ प्रतिस्पर्धीको, त्यसपछि सोचौँला भन्ने हामीले सल्लाह गरेका थियौँ। र त्यो बिचमा हामी तिनैजनाको, दाजुले त 50 दिइहाल्नुभयो, मर्स्याङ्दीको भाव उर्लेर आयो र 25 त्यहाँ 75 भोट त भाइले हाल्यो न भने।
Thank you sir.
Congratulation प्रेम, तिनैजना जजले आफ्नो भागको 25 25 25 भोट तपाईँको लागि समर्पित गर्नुभएको छ खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर। With that we have all together कति भयो दर्शकहरू?
125।
Congratulation to you, best wishes.
Thank you.
मेहनत गर्न अझै पनि बाँकी छ, मेहनत सँगसँगै भोट अपिल पनि गर्नुपर्छ हामीले।
Thank you.
Please.
नमस्ते, म प्रेम विश्वकर्मा धादिङबाट। मलाई योभन्दा अघिल्लो राउन्डहरूमा देख्न चाहनुहुन्छ या मेरो प्रस्तुति मनपर्छ भने खल्ती एपद्वारा मलाई सक्दो रूपले भोट गरेर अगाडि बढाइदिनु होला। धन्यवाद।
तपाईँहरू चाहिँ आराम गर्नुहोस्, रिल्याक्स हुनुहोस्, किनकि बाँकी अझै केही साथीको प्रस्तुति हेर्न बाँकी छ। त्यसपछि हामी यो हप्ता एकजनालाई पर्फर्मर अफ the round घोषणा गरेर अर्को राउन्डका लागि सुरक्षित पाउनेछौँ। तर त्यो को हुन्छ भनेर थाहा पाउन भोलि हामीसँग जोडिनुहोला। कान्तिपुर टेलिभिजन मार्फत हाम्रो भेट हुने नै छ। Thank you so much for staying with us. Keep laughing.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner, Skin care partner,
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful.
By nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.